यो भएको यो टाउको भयो, यहाँनिर यो खुट्टा थियो, अनि यो माथि नि यस्तै फालेको थियो।
बाँस झाडीले छोपेको थियो।
यस्तै झाडी फालेको, यस्तै यस्तै
परिन दुनियाँदार परिन यसरी गरिकन विदेश लागि जोही मात्रै बिग्रेछन् बढी जस्तो। अनि त्यसै काट्दैन, गला काट्ने होइन, तिनको त घाँटी काट्नु पर्यो। एसीका त चट्ट काट्यो। त्यसले त्यो मगरले कतातिरका मगरले काट्यो, यिनीहरू यस्तिकन त काट्नु पर्यो क्या, रटारट काट्नु पर्यो। गला देख्ने यस्तै हुनु पर्यो क्या, अब धनाधन काट्ने हुनु पर्यो। अब ती पुरुषको पनि त्यसा पुरुषको पनि काट्ने हुनु पर्यो क्या, त्यसा।
दर्शकवृन्द, यति बेला हामी रोरा खोलामा पुगेका छौँ। पछाडिपट्टिको यो हाइवेमा गाडी देखिराख्नु भएको छ। 100देखि 150 मिटरदेखि यहाँ हामी जुन ठाउँमा उभिरहेका छौँ, यहाँ चाहिँ बच्चा यहीँ फालिएको छ। स्क्रिनको भन्दा पछाडिपट्टि बाँसको ठुलो झ्याङ छ। यहाँ बच्चा फालेर ती महिला भारतमा जाँदै थिइन्। बिहानै माइती नेपालले समातिसकेपछि स्थानीयहरूलाई जानकारी आइसकेपछि स्थानीयहरूले बच्चा खोज्नको लागि यहाँ पुगेर बच्चालाई भेट्दाखेरिमा बच्चाको शरीरभरि मच्छरले टोकेको थियो, शरीरमा डामहरू देखिएका थिए। डाम सँगसँगै बच्चाको मुखमा पनि कपडा थियो, उसले सास फेर्न पाएको थिएन। बच्चा जन्मेको 7 दिन मात्रै भएको थियो। उनी बच्चाले के बिराएका थिए र यो संसारमा बाँच्न पाउनु पर्ने अधिकार उनको पनि हो नि। तर तिनी बच्चालाई जन्माइसकेपछि 7 दिनमै आमाले बाँसको झ्याङमा छोडेर गएकी छन्। हामी प्रत्यक्ष रूपमा रिपोर्टिङको क्रममा यहाँ पुगेका छौँ। खासमा चाहिँ के भएको हो भनेर स्थानीय जनताहरूसँग हामी यहाँ सोध्नको लागि पुगेका छौँ। यो जुन हामी दृश्य देखाइरहेका छौँ, यहाँनिर बच्चालाई चाहिँ यसरी यहाँ टाउको यसमा फालिएको थियो र यो बाँसको यो झ्याङटाहरू छ, यो झ्याङटाले चाहिँ यहाँ च्यापिएको छ भनेर स्थानीयहरूले चाहिँ हामीलाई जानकारी पनि दिनुभएको थियो। स्क्रिनमा हामी चाहिँ तपाईँहरूलाई भिडियो पनि देखाउनेछौँ। खासमा चाहिँ यहाँ राख्नुको कारण के रहेछ, बच्चालाई छोडेर जानुको कारण के रहेछ भन्ने विषय पनि खासमा उठेको छ। यति बेला माइती नेपालले समातिसकेपछि महिला चाहिँ महेन्द्रनगरमा छन् भन्ने खुलेको छ र बच्चा यति बेला अस्पतालमा राखिएको छ। बच्चालाई उपचार गरिरहेको पनि हामीलाई जानकारीमा आएको छ। यस्ता खालका घटनाहरू नदोहोरिनुको लागि स्थानीय प्रदेश विभिन्न सरकारहरूले पनि विभिन्न सङ्घ संस्थाहरू पनि लागिरहेको छ भनिएको छ। तर पनि यस्ता खालका घटनाहरू दिन प्रतिदिन बाहिर आइरहेका छन्। कहिले छोराले बुवालाई काटिरहेका घटनाहरू र कहिले छोराले बुवालाई काटिरहेको घटनाहरू, कहिले श्रीमतीले श्रीमानलाई, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई र यस्ता घटनाहरू समाजमा आइरहेका छन् र यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सबैले लाग्नुपर्छ र यस्ता खालका घटना नेपालमा चाहिँ कानुन फितलो भयो भनेर पनि यहाँ स्थानीयहरूले बताउनु भएको छ। र तपाईँहरूको मनमा के लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियोलाई जति सक्दो तपाईँहरूले शेयर गर्नुहोला, किनकि यस्ता खालका घटनाहरू नदोहोरियोन् र समाजमा यस्ता खालका घटनाहरूलाई चाहिँ सबैले कानुन बमोजिम चाहिँ कारबाही गर्नुपर्छ भन्ने हो र सबै दर्शकले यही चाहनुहुन्छ। र यति बेला हामीसँग स्थानीयहरू हुनुहुन्छ, हामी स्थानीयहरूसँग कुराकानी गर्छौँ।
उता राति दुनियाँभरका यी केटाहरू आउँछन् यता, यो लोम्की एरियाभित्र यो पुरा यो माथि यो ऊ छ नि यो समिति घर, यहाँबाट यी दुनियाँभरका डरस खाने केटाहरू आउँछन्। भोलिका दिनमा केटीहरू उँधो उँभो जान्छन्, जानिछन् यिनीहरू, त्यसै पनि पक्रिकन त्यसै भोलिका दिनमा यस्तै घटना पो घटाउने हुन् कि। यहाँ सरकारले पनि केही गरेको छैन, आउँछ बस हेर देखभाल गर्ने हो। यतातिर आएछन् पुलिसहरू भनिकन भन्दा नि यहाँ रात दिन यहाँ दुनियाँभरका लाम लागि आउँछन् केटाहरू यहाँ पुरा यो जङ्गलभित्र केटाहरू, कोही डरस खाने, कोही केही खाने, कोही केही खाने यहाँभित्र। भोलिका दिनमा हाम्रो छोरी बेटी बहिनी छन् यहाँभित्र, केही यस्तै घटना आज घटना घट्यो भोलि पनि त घटना घट्छ। त्यसरी घटना घटिदियो भने के गर्ने? त्यही भएर सरकारले पनि ध्यान दिनु पर्यो, सबैले ध्यान दिएर यो यहाँको नियन्त्रण गर्नु पर्यो यो ठाउँ।
श्रीमान विदेशमा गएको 2 वर्ष भयो।
श्रीमान यो कार्तिकको 2 वर्ष हुने श्रीमान गएको
श्रीमतीले बच्चा जन्माउनु त अचम्म भयो नि त त्यो कुरा।
त अचम्म भन्नु पर्यो क्या। अब कसो र यहाँ गाउँमै हामी त खाना खाने पनि यहाँ राम्रोसित मान्छे मुन्डेर जान लाज लाग्छ हामीलाई त। अब गाउँतिर भन्छन् यार तम्रो गाउँमा त यस्तो भइरहेछ अनि कसो हो के हो भनेर भन्छन्। अनि त्यो भने बेला त हामीलाई त गाउँमा जानु पनि त तम्रो गाउँमा तम्रो छिमेकीमा यसा यसा मान्छे छन्, छि बच्चा पाइ बिना श्रीमानको बच्चा पाइ कस्ता हो भने बेला त हामीलाई पनि त समाजमा लाज लाग्छ नि त।
नियम कानुन भइदिएको भए, फाँसीको सजाय दिइदिएको भए, बलात्कारी केस यस्तो केस भइदिएको भए बलात्कार फाँसीको सजाय दिएको भए यस्तो घटना पनि कम हुँदै जान्थ्यो होला। अब त्यस्तो नियम कानुनै छैन नेपालमा।
न त अघि पछि फोनै नगरिदिने, ट्याक्क ब्लक गर्ने, अर्को आइडी खोलेर अनि अर्को आइडीबाट अनि केटालाई फोन गर्ने, ऊ आइडी मेरो बिग्रियो भने कहिले के भने या त्यहाँ भन्ने रहेछ नि।
सरकारले पनि कमसेकम हेर्नु पर्यो यताउता।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकवृन्द, यति बेला हामी कैलालीको लम्कीचुवा नगरपालिकामा पुगेका छौँ। एका बिहानै 4 देखि 5 बजेको बिचमा एकजना महिलाले 7 दिनको शिशुलाई बाँस झाडीमा फालेर महेन्द्रनगरबाट इन्डिया जानै लागेको समयमा माइती नेपालले समातिसकेपछि अनौठो घटना बाहिर आएको छ। हामी यति बेला लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा छौँ। यो तल बाँसघारी छ। यो बाँसघारीमा 7 दिनको नवजात शिशुलाई छोडेर भारत भाग्दै गरेको अवस्थामा माइती नेपालले समातिसकेपछि छताछुल्ल अवस्थामा घटना बाहिर आएको छ। नवजात शिशुलाई मच्छरले टोकेर निला डामहरू परेका छन्। स्थानीयहरूले खोजेर प्रहरीले जानकारी दिएर यति बेला नवजात शिशुको उपचार भइरहेको छ लाल रत्न अस्पतालमा। ती महिलाले सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। जुन महिलाको घटना बाहिर आएको छ उहाँको श्रीमान, बालबच्चा, आमा, घर परिवार, श्रीमतीलाई पाल्नको लागि विदेश जानुभएको रहेछ। 2 वर्ष भयो श्रीमान विदेशमा गएको, तर 2 वर्ष विदेशमा रहँदा श्रीमतीले अर्कैसँग अनैतिक सम्बन्ध राखेर बच्चा जन्माएको भन्ने खुल्न आएको छ, स्थानीयहरूले हामीलाई बताएका छन्। दर्शकवृन्द, यस्ता समाचारहरू पूर्वतिर सुन्न पाइन्थ्यो, यति बेला पश्चिम नेपालमा पनि यस्ता समाचारहरू, घटनाक्रमहरू बाहिर आउन थालेका छन्। यस्ता घटनाक्रमहरूलाई आउन नदिनको लागि, यस्ता घटनाक्रम हुन नदिनको लागि के गर्नुपर्छ भनेर स्थानीय जनताहरूसँग हामीले सोधेका छौँ र स्थानीय सरकार, प्रदेश, केन्द्र 3 तहको सरकार छ। यस्ता घटनाहरू न्यूनीकरण गर्नको लागि सरकारले पनि पहल गर्नुपर्छ। दर्शकवृन्द, हामी स्थानीयहरूसँग केही कुराकानी सोधेका छौँ, हेर्नुहोस् यो सामग्री।
यताउता राति दुनियाँभरका यी केटाहरू आउँछन् यता यो लम्की एरियाभित्र, यो पुरा यो माथि यो उ छ नि यो समिति घर, यहाँबाट यी दुनियाँभरका डरस खाने केटाहरू आउँछन्। भोलिका दिनमा केटीहरू उँधो उँभो जान्छन्, जाने यिनीहरू त्यसै पनि पौडिकन त्यसै भोलिका दिनमा यस्तै घटना पो घटाउने हुन् कि। यहाँ सरकारले पनि केही गरेको छैन। आउँछ बस हेर देखभाल गर्ने, यतातिर आएछन् पुलिसहरू भनिकन भन्दा नि यहाँ रात दिन यहाँ दुनियाँभरका लाम लागि आउँछन् केटाहरू यहाँ पुरा यो जङ्गलभित्र। केटाहरू कोही डरस खाने, कोही केही खाने, कोही केही खाने यहाँभित्र। भोलिका दिनमा हाम्रो छोरी बेटी बहिनी छन् यहाँभित्र, केही यस्तै घटना आज घटना घट्यो भोलि पनि त घटना घट्छ। त्यसरी घटना घटिदियो भने के गर्ने? त्यही भएर सरकारले पनि ध्यान दिनु पर्यो, सबैले ध्यान दिएर यो यहाँको नियन्त्रण गर्नु पर्यो यो ठाउँ।
श्रीमान विदेशमा गएको 2 वर्ष भयो।
श्रीमान यो कार्तिकको 2 वर्ष हुने श्रीमान गएको
श्रीमतीले बच्चा जन्माउनु त अचम्म भयो नि त।
त अचम्म भन्नु पऱ्यो क्या। अब कसो र यहाँ गाउँमै हामी त खाना खाने पनि यहाँ राम्रोसित मान्छे मुन्ने जान लाज लाग्छ हामीलाई त। अब गाउँतिर भन्छन् यार तम्रो गाउँमा त यस्तो भइरहेछ अनि कसो हो के हो भनेर भन्छन्। अनि त्यो भने बेला त हामीलाई त गाउँमा जानु पनि त तम्रो गाउँमा तम्रो छिमेकीमा यसो यसो मान्छे छन्, त्यही बच्चा पाइ बिना श्रीमानको बच्चा पाइ कस्ता हो भने बेला त हामीलाई पनि त समाजमा लाज लाग्छ नि त। त्यो त लाज लाग्ने कुरा अब हामीलाई त झन् त्यो त्यसै पनि समस्या भइरहेछ हामीलाई त। लाजले बाहिर अलिक कहीँ यताउता जाउँ भने पनि लाज गर्नु भएको छ।
एकजना महिलाले गर्दा
एकजना महिलाले गर्दा यो सबै समाजको घृणा भइरहेछ, के गर्नु। त्यही कारणले यिनीहरूलाई कस्तो हुनु पर्यो भने चाहिँ जहाँ भए पनि यिनीहरूलाई लिएर यिनीलाई कडाभन्दा कडा सजाय हुनु पर्यो। भोलिका दिनमा अरूले पनि नगरून्, कोही यिनीहरूलाई पनि याद आऊ कि अरूले पनि यस्तो गरेपछि यस्तो हुँदो रहेछ भन्ने यातना आऊ कि, त्यसरी सजाय दिनु पर्यो तिनलाई।
यो टाउको राखेको छाप यो गहिरो उता शरीर
यो तल खुट्टा,
खुट्टा यतापट्टि टाउको राखेको छ, एमा होला सर, यतापट्टि
त्यो टाउको उतातिर
यो टाउको राखेको यही तल खुट्टा, अनि यहाँ माथि बाँस यसरी यसरी फालिदिएकी यो यस्तरी
यस्तो झाडीमा यस्तो के लुका तोडेको
सबै बाँस यसले
यसरी फालेको
अनि ऊ
तोडेको थियो।
नै, सबै थिएन, यत्तिकै थियो, यत्तिकै थियो,
यस्तो यस्तरी
कपडामा बेरेर राखेको थियो कि त्यत्तिकै थियो?
सबै थिएन। नै सानो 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 चाबीमा केटाले नै।
कपडामा सानो तौलियामा बिटारेर यस्तो सुताएर टाउको यहाँनिर चाहिँ माथि
अहिले मैले भर्खरै त्यो बच्चा कहाँ ऊ के अरे त्यो गएका जो साथीहरू छन् नि उहाँलाई मैले अहिले भर्खरै फोन गरेर भल्काको हस्पिटलबाट अनि लालरत्नमा रिफर गरेर त्यहाँ उसमा आइसीमा राखेको छ भनेर भन्दै हुनुहुन्छ। अहिले भर्खरै ठिक छ भनेर भन्दै हुनुहुन्छ।
बच्चाको अवस्था ठिक छ?
सरकार अब नियम कानुन भइदिएको भए, फाँसीको सजाय दिइदिएको भए, बलात्कारी केस यस्तो केस भइदिएको भए, बलात्कार फाँसीको सजाय दिएको भए यस्तो घटना पनि कम हुँदै जान्थ्यो होला। अब त्यस्तो नियम कानुनै छैन नेपालमा, जो जथाभावी गरे पनि हुने हो भन्ने यिनीहरूको मनोभाव।
एकछिन मिडियामा बोल्यो
मिडियामा बोल्यो,
अब यस्ता घटनाहरू हामीले युट्युबमा हेर्दै आएका थियौँ, पूर्वतिरका घटनाहरू धेरै जसो। अहिले चाहिँ हाम्रो पश्चिममा पनि यस्तै खालको
पर्सि
पनि देखिन
देखिया छ।
त्यो आइमाई पूर्वतिर के हो सर, त्यो आएर भर्खर यहाँ बसेका
लागेको छ। त्यो पनि पूर्वतिर गयो, तर यहाँ नेपालमा यहाँ लम्की आएर पूर्व यहाँ आएर मात्रै अब त्यसले पनि अब सल्यानतिर गयो,
सल्यानतिर घटना उतातिर हामीले के सोच्छ सर
सल्यानतिरकै हो नि।
उतातिर गयो।
हेर्नु, मोबाइलमा हालेर के सोच्यौँ भने त यो घटना त्यति मजाको के होइन, किन
अब
हामी रियल सोच्थ्यौँ कि आफ्नै आफ्नै आँखाले देखियो,
आएछन् सोध्थेन। अहिले प्रत्यक्ष आँखाले देखिँदाखेरि थाहा भयो नि त हामीलाई। मोबाइल हेर्ने भ्यौँ ठ्याक्क फल्ना ठाउँमा यस्तो घटना भयो, बलात्कार केसी भयो, यस्तो बच्चाहरू कहाँ झाडीमा फाले, कहिले कार्टुनमा फाले भन्ने घटना सुन्दै आँखाले देख्थ्यौँ।
हामी त
देख्यो, तर
अब हामीले के त्यस्तै मजा गर्नु अहिले सत्य त देखियो नि त।
अहिले आफ्नै आँखाले सत्य तथ्य देखियो अहिले।
अब दुनियाँभरको त्यो केटो कहाँको छ, केटीको मन परेको छ, जे मन लाग्यो त्यो गरेका छन्, नियम छैन कानुन छैन, जे मस्ती गरेका छन् भने केटीहरू लुगेका छन्।
यस्तो हुँदो रहेछ भन्ने अब थाहा भयो।
भोलि उहाँ त हेर्नु त्यो केटीको ऊ भएन, चार पाँचजना केटाहरू मिलिदियो भने त्यहाँनिर फेरि फाँसी मारिदियो भने के हुन्थ्यो?
मारिदिएको मारिदिएको मारिदियो हुन्थ्यो,
के हुन्थ्यो
उहाँ त बिचरा एक्लै हुने केटा हुनाले त्यतिको त्यो बच्चा मात्रै जन्मिदिएको।
अनि
आखिर भोलि बिहान ल हामीले बलात्कार केस गऱ्यो मऱ्यो भन्ने त भोलि बिहान 2 दिन तातिन्छ, 3 दिन तातिन्छ, त्यसै सेलानि त्यो कति मान्छेको सेलाएछन् भन्नु न।
मारिदिएको भए त
सेलाएछन् सेलाएछन्।
राति कति यी बाटो मेन बाटो छ हाम्रो त, यो हिँड्ने सानो सानो बच्चाहरू हिँड्ने, यो केटाहरू भाँगो खाने र यतै हुन्छन् सर।
कति हुन्छ, कति देखे त कति हुन्छ नि यहाँ त पुरै देखि
फेरि यो त अब बाँसै बाँसरको झाङ भएको ठाउँ, यहाँ त स्यालहरू कुकुरहरू हुने ठाउँ पनि त हो नि त।
झाङ ए झाङमा राति 10 बजीसम्म बसिहाल्छन् यिनीहरू।
भइरहेको छ नि। अब दिउँसै हिँड्छ रातभरि
त्यसै दिउँसै हिँड्न त अलिकति
गाह्रो छ
डर
सानो मान्छेलाई गाह्रो
भनेपछि
छ भन्ने हो।
छ।
आजकल त यो
पहिला त कस्तो सर यहाँ पुरै यहाँ
यो मान्छे छिर्ने पनि नदिने होला।
आजकल त पुरै
केटाहरू कस्तो आउँछन् भने चाहिँ पुरा के आजकल चाहिँ भाँगोको यता हुन्छ बोतलमा, यत्रो बोतल हुन्छ नि, अनि तान्ने त्यो खाइसकेपछि आमालाई पनि चिन्दैन।
भाँगो खाने केटीहरू पनि पुरै भाँगो खाने उ गर्ने यहाँ पुरै।
अस्ति मसँग यहाँनिर भने किन आन्टी मोबाइल चाहिँ दिन्न भने मलाई, मोबाइल के गर्ने भने न मेरो साथीको नम्बर साथी आएको छैन फोन गर्ने भने, मसँग मोबाइल छैन भने मैले फेरि, किन मोबाइल भयो भने चाहिँ त्यही हो नि त, मोबाइल ल्याऊ भनौँ ल भनेर दिन्छु म।
साथीहरूलाई अब ल्याऊ अनि
त्यस्तै यहाँ बसेका हुन्छन्। तर यिनी केटाहरूलाई पनि सरकारले अलिकति होइन के कस्तो हुन्छ भनेर
अनि
भाँगो धतुरो खाने पुलिसले पनि यताउता
यहाँतिर अलिकति राम्रो हुन्छ,
हेर्नु पर्यो अनि
गर्ने यिनीहरूको कडाभन्दा कडा गरिदिएको भए अलिक कम पनि हुन्थ्यो कि।
गाउँ सुध्रिन्थ्यो कि
बलात्कारीको केसमा पनि केही सजाय छैन, यस्तो केसमा पनि केही ऊ छैन। भोलि बिहान अनि यस्तै हुने हो, जस्तो गरे पनि हुने हो भन्ने सोच्न लाग्यो अब मान्छे।
त्यही सोच्नु लाग्यो नि त।
सोधे जस्तै हुने के जे मन लाग्यो त्यही गरेका छन् बसिदियो।
अब जे मन लाग्यो त्यो गरेका छन्, जस्तो मन लाग्यो हिँडेका छन्। पाइसकेपछि मलाई मेडिकल लैजानु भन्यो अरे, मेडिकलमा त्यहाँ मान्छे कोही थिएन, तिनवटा घर मात्र थिए।
अलिक राम्रो आएछ हेर त्यहाँ।
त्यहाँ सुतेको थियो, तिनी आइमाई सोधेर सुतेको थियो अरे। अनि ठ्याक्क अनि बिहान तिर थाहा पाउँदाखेरि ढोका लगाएर भित्र सुत्यो कि त्यो बच्चालाई बलाङ गेटमा मुखसुख ढोकेर बलाङ गेटभित्र लुकायो कि, अनि आफूले चाहिँ त्यो पलङ तल बसेँ कि।
कस्तो यार राम्रो
अनि ढोका खोली बच्चाको अवस्था कस्तो छ भन्दा सोद्धाखेरि कसको बच्चा हो के हो भन्दाखेरि नाइ बच्चा अब पर यो कहाँ लम्कीको केटा भुरुवा केटो हो, त्यो केटो सधैँ आउँछ कहाँ पुल तल आउँथ्यो, मलाई एक दिन भेट्नु बोलाएको भन्ने कुरा गऱ्यो हो कि नि।
भन्नुपर्छ त। नबोल न यार, नबोल्नु नि तपाईँहरू यार।
अनि गरिसकेपछि त्यहाँबाट हामीले भनेको त्यसरी केटा मान्छेले बोलाउनु बित्तिकै त्यो किन गएछ अनि त्यो पहिलाको छोरी हुन्छ।
श्रीमान विदेशमा हुनुहुन्छ उहाँको होइन, 2 वर्ष भयो, तर घरमा चाहिँ परपुरुषसँग बस्ने यस्तो सम्बन्ध रहेछ, तपाईँहरूले चाहिँ बुझ्नु भएन?
श्रीमान विदेशमा गयो 2 वर्ष भयो गएको।
पहिले देख्नु भएको थियो कि देख्नु?
बुझ्न त हामीले बुझ्यौँ सर, बुझ्न त त्यसको भन्दा कति 3-4 महिना अगाडि बुझिसकेका थियौँ हामीले त। एक दिन राति साँझ पनि 7 बजिसकेको त ऊ यहाँनिर फोन गर्न त केटो ऊ त्यहाँबाट फोन गर्न लाग्यो पुलबाट है, आँखाले देखेको हुँ। त्यहाँपछि मैले भने रिता कहाँ आइस् भन्दाखेरि ना म दुध ल्याउन आएको बच्चालाई भने, ऊ त्यो फोन गर्ने केटाको हो भन्दाखेरि ना मेरो साथी हो, साथीलाई भेट्न आएको, मेरो आँखाले पनि देखेको थिएँ भने। अब त्यस्तो हामीले कहाँ हो के भने छिनपुर हामीले केही गर्दै गरेन है, त्यो शङ्कै गरेन, मतलबै भएन नि त हामीलाई। त्यहाँ पछि पनि त्यसको सासूले भने कि यो मेरो छोरीलाई नातिनीलाई खाना दिन्न, दुध पनि दिन्न, केही पनि दिन्न, अनि मोबाइलमा पैसा हाल्दा रात दिन फोन गर्छ, ब्ल्याङ्केटमा ओढेर फोन गर्छ, अनि छोराको मन लाग्यो पैसा सकिया बेला छोरालाई फोन गर्ने, म विदेशमा फोन गर्ने, न त अघि पछि फोनै नगरिदिने, त्यहाँको ब्लक गर्ने, अर्को आइडी खोलेर अनि अर्को आइडीबाट अनि केटालाई फोन गर्ने, ऊ आइडी मेरो बिग्रियो भने कहिले के भने या त्यहाँ भन्ने रहेछ हेर्नु। त्यसो गर्दा गर्दा त्यसले पेटमा बच्चा पुरा महिनाको बच्चा पाइ, पुरा महिनाको बच्चा पाइसकेपछि
बच्चा पाउनुभन्दा अगाडि त पेट पनि ठुलो भयो होला नि, तपाईँहरूले शङ्का
पेट पनि ठुलो, त्यो ज्याकेट लगाएर नि सर, ज्याकेट लगाउने यसो होला ओढ राख्ने होइन, होला आजकल हुन्छ नि टी सर्ट ठुलो ज्याकेटहरू, अनि भारी नघुम्ने,
तर घरबाट यताउता गएन,
घरबाट बाहिर ननिस्किने।
ननिस्केर घरभित्रै बसिराख्ने।
कोइती घरबाट कोइती घरमा त अब सासू हुनुहुन्छ होइन, अनि ससुरा बितिसक्नुभयो,
अनि श्रीमानले के भन्यो भने चाहिँ श्रीमानलाई पनि ठ्याक्क मुख देखाउने, किन आजकल तिमी मोटाएछौ भने नै मोटाएछ मलाई ग्यास्ट्रिक भए भनेर भन्ने अरे। अनि कहिले के भन्ने अरे, नै मलाई अब मलाई बिराम भएछ अस्पताल लिनुपर्ने के भन्ने अरे, श्रीमानले पैसा हालिदिने हेर्नु। त्यसले बच्चा पाउन 4-5 दिन पनि कति पैसा हालिदिएको छ अरे, पैसा हालिदिएछ 10,000 रुपियाँ त्यसले पैसा हालिदिएको छ अरे।
10,000 हालिदिएर
अहिले उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँले पनि यो खबर पाउनुभयो होला होइन? उहाँले फोन गरेर भन्नुभयो, केही भन्नुभयो तपाईँहरूलाई?
सर पाइसक्यो भनेका छन्, ठिकै छ। त्यसले त्यसको काम त पहिलादेखि मैले यस्तो गरेको, त्यसलाई सम्झाएँ, धेरै सम्झाएँ मैले, तिमीलाई पैसा हालिदिन्छु, छोरीलाई बनाऊ होइन, छोरीलाई बस खाऊ, एउटा आमा एउटा सासू, दुईवटा सासू बुहारी मात्रै।
मलाई फोन पनि गरिदिने, मन लाग्यो फोन गर्छ, मन लाग्यो फोन गरिदिने भन्यो ऊ बिचराले ऊबाट
अब विदेशमा श्रीमान चाहिँ छोराछोरी आमा बुवा भनेर कमाउने, यता चाहिँ श्रीमतीहरूको चालामाला यस्तो भएपछि
कमाउने। यस्तो एउटा आइमाको लागि सबै सन्दा आइमाहरूको बदनाम भएको नै भोलि बिहान हाम्रो श्रीमानले पनि त्यस्तै भन्छ नि त।
बदनाम भइदियो
हामी एउटा पैसा कमाउने ल अर्का केटासँग मोज मस्ती गर्ने, एउटा पैसा आजकलको जमाना एउटा बुढीलाई पाल्न सकिन्न भने त्यो दुनियाँसँग लाग्ने, दुनियाँको मोबाइलमा पैसा हाल्ने, दुनियाँको होटलमा जाने, यो त होइन नि त। यस्तो आइमालाई म त के भन्छु भने जहाँसम्म यिनीहरू फाँसीको सजाय हुनुपर्छ। यो हुन्न भनेपछि यसो बच्चाको के दोष छ त ल भन्नु त? बच्चा त भगवान हो नि त। जसको मान्छे बच्चा भएन भने मान्छे कति गरे के गरिरहेको छ मान्छे, कहिले विश्राम झाडमा फालिदिने, कहिले कता फालिदिने, त्यो बच्चाको। मैले अस्ति किन मिडियालाई बोलाउनु पर्छ, फेसबुकमा हाल्नुपर्छ भन्दाखेरि त्यसले के भन्यो भने चाहिँ हाम्रो बदनाम नगर्नुहोस्, त्यो केटालाई त्यही केटासँग जाने हो, म छोरी लैजानुपर्छ, म त्यही जान्न, तर मेरो बदनाम नगराइदिनुहोस् भने। त्यसले बदनाम, त्यसले बच्चा पाउनु बदनाम हुने।
अहिले त आफै बदनाम गरेर
अहिले त बदनाम भयो नि त भने न त जो मिडियामा जान्छ र उसलाई त हामीले पनि जानेको छौँ नि त, कारवाही गरिदिन्छु भने खुद अस्ति मसँगै भने त्यसले। हामी त साँझ बिहान त्यसलाई भन्दछु यति चाहिँ नगर बहिनी होइन, तेरो गल्ती भयो।
यस्तो छ, उसको भाइ सानो छ होइन, अनि आमा बाबु घरमा छैन।
सानो भाइ छ, 9मा पढ्ने भाइ छ, बाआमा इन्डिया छन्,
अब हामी छिमेकी त हो, भोलि बिहान हामीलाई पनि बाइचान्स केही हुनसक्छ कि भनेर मैले इलाकालाई पनि जानकारी गराएँ।
हाम्रो टाउकोमा पनि आउँछ तिमीलाई के हेरेको छ भन्छ नि त मान्छे।
हिजो मैले वडा अध्यक्ष कहाँ पनि मैले हिजो कुरा पुर्याएँ। अलिकति केही दिनपछि उहाँहरूको माइती आएपछि भनेर मैले इलाकालाई पनि भन्ने जानकारी गराएँ, वडालाई पनि हिजो मैले जानकारी गराएँ। अब हामी पडोसी त हो, तर भोलि बिहान अथवा रातिको बेला काहीँ बाइचान्स घटना घट्यो भने त भोलि बिहान हामीलाई आरोप लाग्छ भनेर हामीले यताउता हजुर हामीलाई अप्ठ्यारो पर्छ भनेर त्यसरी हामी अगाडि गएनौँ भनौँ।
आइमाईले त्यस्तो गर्छ अस्ति भइगयो नि त भाइ।
म आज एउटा यहाँ नजिकै एउटा ऊ बिहा थियो, त्यहाँ गएँ। मलाई फोन पनि आएको थियो। मैले तपाईँहरू गाउँको दुई चारजना, धेरै पनि नजानु होला, दुई चारजना गएर इलाका प्रशासनमा निवेदन दिनु होला भनेर मैले गाउँको मान्छेलाई भनेको थिएँ मैले।
के सम्बन्धी निवेदन?
अब हाम्रै टोलबाट त्यो मान्छे कहाँ गयो, लापत्ता भयो। अब हामीले बच्चा पनि छैन, आमा पनि छैन, भोलि बिहान बाइचान्स हामीलाई केही हुन्छ कि भनेर त्यसरी हामीले निवेदन दिँदाखेरि ठिक होला भनेर त्यसरी निवेदन दिन लगायो।
त्यो केटालाई पनि लिनु पऱ्यो, मेरो छोरी भने लिनु पऱ्यो, बुझ्नु पऱ्यो नि त।
भन्नु उसले स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो।
त्यो केटाले पनि आउनु पऱ्यो, त्यसले पनि भन्नु पऱ्यो मेरो छोरी हो होइन, मेरो बच्चालाई म स्याहार्छु, आखिर मेरो श्रीमती पहिला तिनीहरूको माया प्रेम बस्छ, त्यस्तो काम भएको होला होइन। त्यसले त आफ्नो मेरो सन्तानको लागि लैजानु पऱ्यो, त्यसले पनि आउनु पऱ्यो होइन। उहाँ त लुकेर के गर्नु, बच्चालाई के दोष बिचरा, बेर राति कति 10-11 बजे फालेको, कति बेला फाल्यो, बच्चालाई त रातभरि मच्छरले टोकेका छन्, कति गाह्रो भइरहेको छन् त। अब सानो बच्चा 7 दिनको बच्चाले के बिग्रिरहेको छ त? त्यो त बाआमाले हो नि त बुझ्नुपर्ने। त्यो बच्चा अझ मर्या भइदियो कस्तो हुन्छ त्यसलाई?
कस्तो हुन्थ्यो बाँचेको भए
ऊ त बाँचेको बच्चा नभए 7 दिनको बच्चा बिचरा आजकल मान्छे धुल लगाउँछन्, मच्छर खान्छन्, कति न्यानो बनाइदिइहाल्छ, कति जन्मेको दिनदेखि नुहाएको छैन बच्चालाई हेर्नु।
कति राति मच्छर
त्यसले मन लाग्यो दुध खुवाइदिन्छ, मन लाग्यो नखुवाउने, आफू जाँदा स्याउ खाने, दुनियाँ लिएर के आउने, लुकी लुकी खाइदिने, अझ राति राति फोन गर्ने, अझ अर्का केटालाई पनि फोन गर्ने अरे।
राता राता भयो।
अब त्यसमा सबैका छोराछोरी बिगार्दै जाने, दुनियाँका बच्चाहरू फाल्दै जाने भने त त्यो आइमाको त भएन नि त। त्यो आइमा भने त आइमाको पनाटी हो त्यो आइमै।
आइमाईको नाममा कलङ्क आयो क्या त्यो।
त्यस्ता त्यो घटना बिहान राति बच्चा फाल्ने यहाँदेखि महेन्द्रनगर जाने आँट कसरी पुग्यो त? त्यसले त भन्नु न्यायको लागि लड्नु पऱ्यो नि त बरु। मलाई यसो यसो गऱ्यो भने भन्नु पऱ्यो, मैले त भने नि त।
लड्नु पर्यो बरु, मलाई यस्तो यस्तो भयो, मलाई यस्तो समस्या भयो, के गर्नु पर्यो मैले भन्ने समस्या हो त।
आगे तँ माथि बलजबर कसले गरे भए पनि भन्, मलाई यस्तो यस्तो गऱ्यो नै बलजबर होइन, मलाई बोलाएको, मलाई तिमीसँग बिहा गर्छु म, तिम्रो श्रीमानलाई विदेशमा हुँदिनँ, तपाईँलाई म पैसा क्यारे विवाह गर्छु भनेर भनेको हो भन्यो भने। अनि मैले त्यस्तै सोद्धाखेरि त्यो केटाको घर कहाँ भन्दाखेरि अमित के भने ठकुरी भने के भने साई, अमित साई ठकुरी भने। अनि त्यसको पाहाडमा अछामहरू त्यसको घर। अनि यहाँ कहाँ छ भन्दाखेरि भुरुवाको बाउमासु क्याम्पस कान साथको सिमलका रुखमा त्यसको घर छ भने।
बहुमुखी क्याम्पसमै रह साँचको
अनि त्यो तिनवटा दिदी अरे, अनि आफू एउटा छोरो मात्रै त्यसको भन्ने कुरा गर्थेँ। हामीले सोद्धाखेरि हामीले सोधेका हौँ, त्यो पनि भोलि बिहान हामीलाई मिडियामा पठाइदिन्छु, हामीलाई खोजी गरिदिन्छु, पुलिस गर्दाखेरि नगर्नुहोस्, यो म आफै पत्ता लगाइहाल्छु भन्ने जस्तो कुरा गर्नुभयो।
अब त आफै पुलिस चौकी आउने भयो नि त, अब त्यसमा निस्केका सबै।
त्यो आउँछन्। सानो बच्चाले पनि सरकारी सिक्छन् नि, फल्ना बच्चाले यस्तो गर्यो, यो गर्यो, त्यो गर्यो भने के भन्छ बिग्रिँदै जान्छ नि त।
भोलि त त्यो बच्चा अलिकति बाँचेर केही भएन, उसले पनि सिकाउँछ कि बच्चा यस्तो यस्तो भयो भनेर
यो पहिलोचोटि हाम्रो यो लम्क्यो आखे त भन्यो कि यो अमरपुरमा पहिलोचोटि यो घटना घटेको नि। अब हामी त राति पनि हिँड्छौँ, एउटा एउटा आइमिया मान्छे छौँ होइन, कति राति हिँडिदिन्छौँ हामी।
यस्ता खालका घटनाहरू चाहिँ नदोहोरिनुको लागि के गर्नुपर्छ अब?
नदोहोऱ्याउनु लागि के हो त्यसलाई जे हुन्छ होइन, कुन सजाय हुन्छ, त्यसले के भन्छ, कुन तरिकाले त्यसले जान्छ हो त्यही तरिकाले त्यसलाई लगाउनु पर्यो।
दुइटालाई सजाय दिनु पर्यो, केटाकेटीलाई दिनु पर्यो, दुइटालाई
तर ऊ बिचरा पीडितले पनि न्याय पाउनु पर्यो, किन खाडी मूलमा बिचरा नखाइ नलागेर आमाको लागि छोरीको लागि बिचराले त्यसो प्रश्न चुवाएको छन्, उसले पनि क्षतिपूर्ति पाउनु पर्यो नि त।
पाउनु पर्यो।
मोबाइल भने मोबाइल किनिदिएको छ, अर्काको मोज मस्ती गर भन्दा ऊ बिचराले पैसा कमाएको छैन नि त। उसलाई पनि हेर्नु पर्यो, तर यसलाई चाहिँ ठेगाना लगाउनु पर्यो, यसले कसरी हुने हो, त्यो केटालाई बोलाइ पनि हुने के हुने, यो त्यसलाई पनि त्यो बच्चाको पनि हेर्नु पर्यो। त्यसले चाहिँ अब बच्चालाई के भन्छ, त्यो केटीले भन्नाले अब यो केटा भने।
पूर्ण मिडियामा नमस्कार। यतिखेर म चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 स्थित यो बाँसको झाडी नजिक आइसकेको छु। यहाँ चाहिँ एकजना एकजना शिशुको यहाँ फेला पर्यो भन्ने कुरा खबर पाइसकेपछि अहिले शिशुलाई चाहिँ उपचारका लागि चाहिँ अस्पतालमा लगिएको छ भने यतिखेर हामीसँग धेरै दिदी पनि हुनुहुन्छ यहाँ चाहिँ। त्यो बच्चा कसको आखिर भन्ने कुरामा सबैलाई शङ्का छ होइन। अनि उहाँको आमा कहाँ हुनुहुन्छ भन्ने कुरा अहिले पनि भर्खरै जानकारी अनुसार उहाँलाई चाहिँ माइती नेपालले छोपेको भन्ने जानकारी आएछ। यसपछि हामी उहाँहरूसँग के कुराकानी गर्छौँ। नमस्ते, सम्पूर्ण नमस्ते।
नमस्ते।
तपाईँको नाम
मेरो कृष्ण साई।
जुन यहाँ शिशुको त्यो भेटियो होइन, कतिखेर भेटिया रहेछ?
त्यो बिहान 9 बजीतिर हो।
9 बजीतिर है। सुरुमा कस्तो देखेर चाहिँ
अब बच्चा त हामीले उताबाट सोध्यौँ, त्यसले पनि म इन्डिया जान लाग्छु भनेर हामीलाई केही थाहा भएन। त्यो इन्डिया जान लाग्छ हिजो हामीले सोध्यौँ।
हिजो भेट्यो
हिजो त्योसँग हामीले कसको बच्चा हो के हो त भन, हामी सपोर्ट लाग्छौँ, तँ अगाडि भन, हामी पछाडिबाट सपोर्ट लगेर त्यसलाई केही हुँदैन, त्यो बच्चाले शिशुले केही आफ्नो न्याय पाउनुपर्छ, त अलिकति केही आधार पाउली भोलि बिहान त यता न घरकी भई न बनकी भई न त कतैतिरकी भइ नै, त्यही भएर अनि त केही न्याय पाउली भनेर हामी त्यसलाई लड्यौँ। हेर त अगाडि भन, हामी त्यसको लागि हामी पछाडिबाट हामी आधा दिन्छौँ, त अगाडि लड। अनि त्यसको लागि तेरी सासूलाई भन्ने त तेरो बुढा अब विदेश छ, त्यो विदेश गएको बुढालाई के भन्ने, अनि त्यही लाएर त भन भन्दाखेरि अनि नाइ मेरो बुढा अब त्यहीँ अमित साई ठकुरी हो भने, अमित साई ठकुरी मात्रै नभन, त सत्य बोल, सत्य बोलिसक्यो भने भोलि बिहान अमित साई ठकुरी होइन भने त के गर्छ त? अनि अरू अहिले अमित साई ठकुरी भने भोलि बिहान कोही अरूलाई भन्छ कि, त्योभन्दा भन्दा त सत्य भन, त्यो अमित साई ठकुरी हो भनेपछि त्यसका हिला लगाइदिउँला, त्यसले के गर्ने, त्यो बच्चाको लागि पनि त्यसले केही न केही आधार गर्ला, त्यही गरेर तँ खाली भोलि बिहान हामी छौँ, त्यसको लागि केही डर नमाग, तँ नरो भनेर भन्यौँ। तैँले गल्ती गर्नु गरिहाली, त्यही मेरो मम्मीलाई म सोध्छु, मम्मीलाई सोधिसकेपछि म अनि हजुरहरूलाई सल्लाह दिउँला भने, सल्लाह दिने भएपछि ठिक छ त, अब के भन्नु छ त हामीले भनेपछि चाहिँ हामी गइसक्यौँ। अनि बिहान अनि नै रिता भागी गई भने, अब रिता भागिसकेपछि अब के विकल्प गर्ने भन्दाखेरि नै हामी पुलिसमा केस गर्छौँ भने अझ पुलिसतिर गए, अब त्यो निवेदन दिन गए, निवेदन दिन गइसकेपछि अनि त्यो बच्चा माइती नेपालबाट त्यसलाई फोन गऱ्यौँ, मोबाइल स्विच अफ भने, पहिला त अनलाइनमा थियो अरे, अनलाइनमा भइसकेपछि उतिखेर स्विच अफ गरिहालेँ, त्यसले बोल्न त बोलियो अरे, हल्का हल्का के बोल्यो अरे, आवाजै बुझ्यो न अरे। अनि के प्रकाशले भन्न लाग्यो, प्रकाश भाइले, अनि त्यहाँबाट फेरि अनि हामीले भन्यौँ त्यो त्यत्तिकै भइसकेको थियो, फोन गरेर स्विच अफ भन्यो, स्विच अफ भनिसकेपछि त्यहाँबाट त्यो माइती नेपालबाट फोन आयो, अनि रिताको घरमा को हुनुहुन्छ, रिताको भाइ हो दिपक भने, नाइ रिताको भाइ दिपक त होइन, हामी पडोसी आन्टी हो भने भनिसकेपछि अनि त्यत्तिकै भइसकेको थियो। के कता हो त, अनि फेरि त्यो जान कता लाग्यो के हो भनी सोद्धाखेरि नाइ म चण्डीगढ जान लागेँ हौँ, मेरी मम्मीको र मेरो बुवाको नम्बर हुन्छ के हुन्छ त्यसको बुवाको दिनु भन्दाखेरि नाइ म त्यसको बुवाको र मेरो मम्मीको त्यो नम्बर दिनु पऱ्यो भने, नाइ त्यसले त विवाह गरेछ भने, ए विवाह गर्नुभएछ भने त अनि त्यसको त अनि बच्चा कहाँ छ भनेर सोध्नु भन्दाखेरि नाइ ए विवाह गऱ्यो भनेर भन्नुभयो उता म्याडमले। अनि बच्चा विवाह गरेछ भने त्यसले बच्चा पाइछ भन्दाखेरि त्यसले बच्चा कहाँ छोडेछ त्यो भन्नु हामीलाई, त्यसले बच्चा लगेको छैन भने त त्यसले कहाँ फाली भन्दाखेरि नाइ उहाँ बेरसम झाडीमा फालेको छ भने, अनि घर तलतिरबाट बेरसम झाडी त फाली, त्यसले कहाँ फाली त सत्य बोल भन्दाखेरि नाइ मैले रामे ठाउँको आएर तल बाँसका झाडीमा फालेको छु भने, बाँसका झाडीमा फालेको छु त भन्, बाटो तलतिर हो कि मूलतिर हो कि कता हो भन् भन्दाखेरि नाइ बाटो तलतिरपट्टि भन्दाखेरि हामी फोन गर्दा गर्दै आइसकेका थियौँ। अनि उहाँबाट माइती नेपालबाट त्यहाँ म्याडमले भन्नुभयो कि नाइ त्यसको बुढो कहाँ छन् के छन् भन्दाखेरि नाइ हामीले साउदी, अब साउदी मलेसियातिर खाडीमुलीतिर गएका छन्, अब त्यसको बुढाले पनि खर्च यताउता सब दिइराखेको थियो, त्यसलाई अलग हाल्थ्यो, त्यही मम्मी त्यही सासूलाई अलग, अनि त्यही सासू पनि नपुगेको हिसाबमा त्यसलाई दिन्थिन् भनेर भन्यौँ। अनि त्यहाँ त्यसो गर्दा गर्दै अनि फेरि हामी यहाँनिर आइसकेका थियौँ। आइसकेपछि अनि अझ फोन कट्यो, माइती नेपालबाट फोन कटिसकेपछि यहाँनिर आइसकेपछि अझ फेरि फोन कटिसकेर आयो, अनि बच्चा भेटियो कि नै भन्नुभयो, नै भेटिएन भन्दा पनि अझ फेरि अनि यहाँनिर आएर बच्चा भेट्यो भेट्यो भन्यौँ। अनि त्यहाँ माइती नेपालबाट फोन कट्यो।
यहाँ हुँदै बच्चा लिइरहेको
नै खुट्टा छिटफिट छिटफिट खुट्टा यस्तै चलाइरहेको थियो, मुख मात्रै बुझिएको थियो, यस्तै गरेर मुख यता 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 यति यति माथि देखिएको थियो, अनि यहाँभन्दा तल खाली थियो, अनि मच्छरले टोकेको थियो,
मुख पुरा टावेलले छोपिएको थियो, छोपिएको अवस्थामा थियो कि। हामी म चाहिँ खाली शरीर थियो, खाली नाङ्गै थियो, मच्छरले ठोकेर पुरा निदाम भइरहेको थियो कि पुरै। मच्छरले टोक्दा सास
बच्चा सासको कसरी हेर्दा
नै फटाफटा चलिरहेको थियो।
निरन्तर चलिरहेको थियो सास त।
कपडामा बिछ्याएर राखेको
सानो सानो टावेल थियो, सानो सानो टावेलमा।
एउटा मात्रै थियो कपडा पनि तौलिया थियो। 7 दिनको भयो, एक हप्ताको भयो।
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, कति वर्ष
अहिले 1.5 वर्ष, 1.5 वर्ष 2 वर्ष एक कार्तिकमा हुन लाग्यो।
2 वर्ष भएको
कार्तिकमा हुन नै 2 वर्ष भयो। अब त्यो छोरी 2 वर्ष भयो कि कतिको भयो, त्यो जेठियाली 2.5 वर्ष जेठियाली छोरी भयो, त्यसलाई पनि त्यसले दुधै दिइन, त्यसले दुध आउँथ्यो, दुध त्यो दुधै नखिलाउने, बजारबाट डेरीबाट दुध ल्याएर खिलाउँथ्यो। त्यहीको बा पनि तर बढी उमा समस्यामा परेर गयो त्यो विदेश। त्यति ऋण अब उहाँ नेपालगञ्ज हो कि कहाँ अरे भएको, कोलपुर हो, कोलपुर भयो। त्यो कोलपुर हुँदाखेरि त्यो बच्चा कोलपुर भयो, यसले यो बच्चा घरमै पाए। अनि बच्चालाई त्यो पहिलाको पनि दुध आउँथ्यो, त्यसले दुधै खिलाइन, दुधै खिलाइन। अहिलेको बच्चालाई पनि चमचमा यसरी दुध उ गर्ने अरे चमचले खिलाउने भन्न सुने हामीले, आँखाले देखेनौँ तर चमचले दुध खिलाउँथे अरे। त्यति माया मान्ने भए त त्यो आफ्नो दुध लगाएर खिलाउँथे नि, किन खिलाइन त्यसले? तर त्यसले भोलि बिहान हाम्रा बच्चाहरूले पनि त्यस्तो हुनु भएन, यसलाई कडा कडा यसलाई सजाय दिनै पर्छ।
सजाय दिनु पर्यो, सबले सजाय दिनु पर्यो।
यसलाई भोलि बिहान यहाँभन्दा पछिका या आइमाई हुन् या बच्चा बच्ची हुन्, जो पनि हुन्, भोलि बिहान हाम्रा दायाँ बायाँ एउटा एक्लै हिँड्छन् बच्चा बच्ची, भोलि बिहान हाम्रो पनि बच्चाहरू छन्, ती बच्चाहरूलाई केही हुन गयो भने चाहिँ या जसका पनि छोराछोरी तिनीहरूले अनि फाँसीको सजाय दिनुपर्छ। हामीलाई अरू कुरा केही चाहिन्न। हामीलाई हाम्रो बच्चा बच्चीले भोलि बिहान यस्तो कुरा हुन गयो भने चाहिँ अनि यो हामी नेता पनि मान्दैनौँ, कोही पनि मान्दैनौँ, अनि तिनीहरूलाई फाँसीको सजाय दिनुपर्छ।
छैन,
हामीले पनि बच्चा एक्लै जान्छन्, एक्लै एउटा हिँड्छन्, पढ्ने विद्यार्थी छन्, हाम्रा पनि 9-10 मा पढ्ने विद्यार्थी छन्, ती विद्यार्थीलाई हुन सिधै नजरले हेर्न अहिले सक्ने हाम्रो अवस्था छैन अहिले।
त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो, हाम्रो भनाइ त्यही हो। छैन
के छ त अहिले बच्चाको अवस्था कस्तो छ? अहिले अस्पतालमा लगिसकेको
अहिले अस्पतालमा त अब लगे, अब कस्तो छ के छ अहिले थाहा भएन। उही बेला त अलिअलि छटपटाइरहेको थियो बच्चा है, अब भोकले त छटपटायो कि अब यहाँ मच्छरले, अब झाडीमा अब मच्छरले टोके
बच्चा अब सास मच्छरले टोक्यो होला। अनि
यसै ठाउँमा फ्याँकेको थियो।
अनि ओ यहाँनिर यो टाउको पनि थाहा छ, त्यहाँनिर टाउको छ भन्ने पनि निशाना थाहा, त्यहाँ माथि बाँसका झाडी पनि छन् त्यहाँनिर।
ऊ त्यो उता बाँसका झाडी पनि पुरै थिए।
भनेपछि अनि श्रीमान अहिले विदेशमा
विदेशमा खाडी मुलुकमा गएको छ बिचरा, अब त्यसलाई पनि त केही न केही होला नि त टेन्सन घरको।
जस्तै उहाँले भन्ने एकजनाको नाम चाहिँ थाहा
समस्या होला के होला नजाने।
हजुर अमित साई ठकुरी भनी त्यसले सबले सुनिरहेछन्, मैले मात्र सुन्नु होइन, सबले सोधिरहेको।
एकजनाको,
फेसबुक आइडी पनि अमित साई ठकुरी भनी, टिकटक आइडी पनि त्यो अमित साई ठकुरी भनी सबले हेरिसकेका छन्। अनि त्यो मान्छेको फोटो पनि त्यसले देखाइरहेकै छ।
अनि त्यो मान्छे यहीँको रहेछ बाहिरको रहेछ?
अब पूर्व लम्की सिमलको रुखनिर हो त्यहीको घर भनी अब हिजो सोद्धाखेरि।
केटाले पनि हालिराखेको छ
अनि तँ अगाडि जा, हामी पछाडिबाट आधार दिउँला, तँ किन डराउँछै, यो बच्चाले त केही न केही पाउनु पर्यो नि।
अनि
अनि त्यो बच्चाले पनि केही भोलि बिहान केही गरेर खान पढ्नु पर्यो, लेख्नु पर्यो, आफ्नो केही भविष्य त्यसले पनि त बनाउन पाउनु पर्यो नि त, बच्चामा त जन्मेर हुने हो भनेर हामीले त्यति पनि भन्यौँ। त्यो भनिसकेपछि अब रातैभरि त्यो जाने भने हामीलाई के थाहा
तपाईँको घर भने चाहिँ तल
होइन। अब छिमेकी त हामी पडोसी हो, यस्तै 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 अब त्यहीको घर भने चाहिँ ऊ त्यस्तै हो हाम्रो घर, यो बाटो जति
यो ठाउँमा चाहिँ यस्तो घटना पहिलोचोटि घटेको।
यो पहिलोचोटि हो। अब
पहिलोचोटि यस्तो घटना कहिले पनि घटेको थिएन यो गाउँमा, घटेको थिएन, फर्स्टचोटि हो।
यो गाउँमा घटिया थिएन, अब फर्स्टचोटि भयो।
तपाईँ पनि आउनुभएको थियो?
म पनि आएको थिएँ आज बिहान।
आज हो बिहान यहाँनिर, आज बिहान
हामी यहाँ आएको देखेर म यहाँ भैँसी चराउन आएको थिएँ, अनि देखेँ
के भन्न चाहनुहुन्छ यस्तो समाजमा यस्ता घटना?
यस्ता घटना घट्नु भएन।
यस्तो घटना घट्नु भएन।
या छोरा मान्छे हुन्, क्या आइमाई हुन्, क्या बच्चा बच्ची हुन्, यिनीहरूलाई फाँसीको सजाय दिनुपर्छ। यो सजाय दिएन भने चाहिँ भोलि बिहान हाम्रा आइन्दा यहाँभन्दा पछि बच्चा बच्ची छन्, यी बच्चा बच्ची पनि यस्तै गरे के हुने हो, हामीले गर्दा हुन्छ भन्ने हुन्छन् अनि।
हामी एउटा आइमाईको लागि सबको बदनाम हुन लागेको यो गाउँमा।
भोलि बिहान चाहे मेरो छोरी हो, चाहे कोहीको छोरी हो, भोलि बिहान यस्तो घटना नहुनु पर्यो यहाँभन्दा पछि।
पछि हुनु भएन, हुने भयो, सजाय दिनु पऱ्यो त्यसलाई नि, एकदम कडाभन्दा कडा सजाय दिनु पऱ्यो। अरू के भन्नु,
यहाँभन्दा पछि पनि फाले के हुने हो, पाए के हुने हो भन्ने कहिले पनि नहुनु पर्यो यहाँभन्दा पछि।
तर एक हिसाबमा भने चाहिँ बच्चाहरूलाई त्यति केयर पनि गर्नुहुन्थेन, बच्चा दुइटा बच्चा
केही नपग्लान, माइती नेपालमा समय राखेन
केयर गर्नु भएन।
घरमा को को बस्नुहुन्छ
नपग्लान, सासु बुहारी मात्रै। छोरो विदेश, अब जेठा त्यसको जेठाजु र जेठानी दिदी थिए उहाँ पहाडै छन् दाङमा, त्यो मात्रै हुन् तिनीहरू।
अनि माइती कहाँ बस्नुहुन्छ?
माइती तिनले त्यो माइती घरमा बसेर त भयो त।
माइती घरमा बस्नु कति बस्नु भएको छ माइती घरमा?
अनि माइती घरमा अब 4 महिना भयो, कति महिना भयो यिनीहरूलाई थाहा होला, 5 महिना
5 महिना भयो घरबाट आएको, 5 महिना माइत बसी।
5 महिना भयो।
भयो।
अहिले उहाँहरूको बुवाहरू कहाँ हुनुहुन्छ?
बुवाहरू सिमला कालाबाट भन्न सुन्यौँ, अब त्यहीँ छन् भन्छन्।
कन्ट्याक्ट थाहा छैन।
हामीलाई कन्ट्याक्ट त छैन, त्यहाँ वरिपरिका मान्छेलाई होला, त्यहीँ तलतिरपट्टि हुन् तिनीहरू, अब मसँग त कन्ट्याक्ट छैन।
हामी पहिलोपट्टिको नजिक हो, ऊ माइतीतिरको नजिक हो।
हामी अब अडोसी पडोसी त हुन् तलतिर मुलतिर, अब त्यहाँ अब हामीसँग फोन कन्ट्याक्टै हुँदैन।
यसै ठाउँमा छ दर्शक, जुन यो झाडी छ बाँसको झाडीमा यहाँनिर चाहिँ बच्चालाई चाहिँ राखिएको भनेको यहाँ यो साइडमा यस्तो टाउको राखिएको थियो,
यहाँनिर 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 यो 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 टाउको फालेको यहाँनिर गहिरो थाहै छ त यो। यो टाउको यो भइगयो, यो टाउको भयो, यहाँनिर यो खुट्टा थियो, अनि यो माथि नि यस्तै फालेको।
बाँस झाडीले छोपेको थियो।
यस्तै झाडी फालेको, यस्तै यस्तै गरे।
उठ्नु दाइ त्यो बसेर।
म्याउरी खानु त के हो?